दसैँ अगाडि नै दुर्गा प्रसाई छुट्ने भन्नुहुन्थ्यो होइन, त्यस्तो खालको छनक त केही आएको छैन नि सर।
अनि दसैँ आउनु बाँकी छ नि त, के मान्छे छुट्न त आज रात रह्यो अगाडि पलायो हुन्छ। उहाँले दसैँको बेलामा जहिले पनि एउटा दुर्गाको मूर्ति लगेर लाख्ने गर्नुभएको छ क्या पूर्वतिर। त्यो उहाँको वार्षिक जुन क्यालेन्डर छ त्यो पुरा हुन्छ। अब आस्तिक समाजवादको वकालत गर्ने मैले मान्छेले त्यो आस्तिक धार्मिक गतिविधि गर्न त छोडिदिनु पऱ्यो नि त। दुर्गा प्रसाई पनि धार्मिक मान्छे हुन्, उनलाई पनि दसैँ बेलामा छोड्नुपर्छ र छुट्न सक्छन् पनि। न उसले मान्छे मारेका छन्, न किचेको छ चक्काले, खालि आओ आओ भनेर न निषेध क्षेत्र तोडेका छन्। त्यो उनी निर्दोष हुनु भन्ने कुरा त ग्यारेन्टी हो।
निर्मला पन्तको हत्यारा पत्ता लाग्दैन होइन?
लाग्छ नि, हामीलाई जिम्मा लगाइदियोस् नि। 10 जनाको डिएनए टेस्ट गर्ने बित्तिकै थाहा पाउँछ।
को को 10 जना भन्नु मिल्दैन?
नौको अहिले मैले भने फेरि तिनीहरू त्यो त्यही नै फेरि उडाइदिएला, जहाँ राखेको छ त्यही उडाइदिएला नि फेरि। अहिले त्यो दिउँ न जिम्मा, हामी पत्ता लगाइदिइहाल्छौँ नि।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छ।
दसैँ अगाडि नै दुर्गा प्रसाई छुट्ने भन्नुहुन्थ्यो होइन, त्यस्तो खालको छनक त केही आएको छैन नि सर।
अनि दसैँ आउनु बाँकी छ नि त, के मान्छे छुट्न त आज रात रह्यो अगाडि पलायो हुन्छ। दसैँ अगाडि त्योभन्दा मैले के भने सिक्वेन्स मिलाएको हेर्नुहोस् है। अहिले छुटाउने भरे छुट्छ यो नभन्नु न, कम्तीमा उनलाई यो बर्सातको सिजनभरि अहिले नछुटाउनुहोस्, छुटायो भने फेरि उहाँको मान्छे आउँदैन मास, अनि फेरि के भन्छ ए दुर्गा प्रसादले नसक्ने रहेछ भन्ने भन्छ। दसैँको बेलामा ठ्याक्क छुटायो भने उहाँले दसैँको बेलामा जहिले पनि एउटा दुर्गाको मूर्ति लगेर लाख्ने गर्नुभएको छ क्या पूर्वतिर, थाहा छ नि। त्यो उहाँको वार्षिक जुन क्यालेन्डर छ त्यो पुरा हुन्छ। अब आस्तिक समाजवादको वकालत गर्ने मैले मान्छेले त्यो आस्तिक धार्मिक गतिविधि गर्न त छोडिदिनु पऱ्यो नि त। तपाईँले एउटा घटना सुनाउँछु है तपाईँलाई, के हुन्छ भनेदेखि एकजनालाई माओवादी भनेर पक्रियो झापामा, आर्मीले ओडारमा लगेर राख्यो। खाना ल्याउँदा सधैँ त्यहीँ ल्याएर ओडारमा खानु पर्थ्यो, दिन्थ्यो ल्याएर खानु आर्मीले। तर एकदम गाली गर्ने, के गर्ने के गर्ने, खायो भने खाएको पनि नखाएको जस्तो हुन्थ्यो क्या बिचरालाई। कोही कोही त कुट्थ्यो पनि अरे, कसैले त गाली मात्रै गर्थ्यो, कसैले ल बाबु खाऊ भन्थ्यो। मान्छे आफ्नो आफ्नो क्यारेक्टर हुन्छ नि त। एक दिन त के सोच्यो भने अब म बाँच्ने होइन, एउटा उपाय गर्नु पऱ्यो भनेर उसलाई चित्र बनाउनु चाहिँ आउँथ्यो क्या। अनि एउटा सानो काठ कट्की के भेटायो माटोको, अनि त्यो ओडारमै कालीको ऊ बनायो क्या मूर्ति भित्तामा। अहिले भात लिएर आउनु यसो हेरेर कालीले यस्तो अब हुन्छ नि त कालीको पूजा गर्ने, यो कसले बनायो भनेर कि हजुर मैले बनाएँ भनेर जोडेर आएको थिएँ। तिमीलाई यस्तो बनाउन आउँछ भनेर आयो भने ए कुदाकुद गरेर भात त्यहाँ राखेर हल्ला गर्दै गएको छ, ए त्यो मान्छे यस्तो पो रहेछ, यस्तो धार्मिक मान्छे कहीँ माओवादी हुन्छ भनेर उसलाई छोडिदिएपछि त्यो बनाएकोले है। त्यस्तै मैले भनेको दुर्गा प्रसाई पनि धार्मिक मान्छे हुन्, उनलाई पनि दसैँ बेला छोड्नुपर्छ र छुट्न सक्छन् पनि। किनभनेदेखि त्यो एउटा मुद्दा, त्यो जुन एउटा मात्रै बाँकी मुद्दा हो, आओ आओ भनेर भन्दाखेरि त्यो त न उ गएको हो, न उसले मान्छे मारेका छन्, न किचेको छ चक्काले, खालि आओ आओ भनेर न निषेध क्षेत्र तोडेका छन्। त्यो उनी निर्दोष हुनु भन्ने कुरा त ग्यारेन्टी हो।
लास्टै फटा रहेछन् है यी, यो के भन्छ ऊर्जा मन्त्री। उनले त सिधै के भन्छन् भने त्यो प्रकाशित गरेको सूचनामा मिस्टेक भयो अरे क्या। पहिला सूचना प्रकाशित गर्ने अनि मिस्टेक भयो अरे। यहाँ के लेखा छ भने यस विद्युत केन्द्र मार्फत विपरीत विद्युत लाइन भरतपुर 132 र 33 केभी सब स्टेसनबाट आउने 33 केभी डग कन्डक्टर तारमा 300 एम्पियरभन्दा बढी विद्युत प्रवाह गर्न नमिल्ने अवस्थामा रहेको छ। यसले समाधानको लागि अघिल्लो आबमा नै बसेनी सब स्टेसन विद्युत आपूर्ति गर्ने गरी अर्को 33 केभी प्रसारण लाइन निर्माणको क्रममा रहेको छ। तर अत्याधिक गर्मी र रोपाइको समयमा आकाशे पानी नपरेकोले सिँचाइ ग्राहकको लोड बढ्न गई विद्युतको माग 450 एम्पियरसम्म पुगेको छ, जसको कारण केही दिनदेखि लोड सेडिङमा के अरे लोड व्यवस्थापनमा समस्या आइपरेको हुँदा मिति 2004 11 गते निम्न बमोजिम फिडरहरूमा विद्युत आपूर्ति अवरुद्ध हुने बेहोरा यसै सूचना मार्फत जानकारी गराइन्छ। लोड व्यवस्थापन हुँदै जाँदा समय अगावै लाइन सुचारू हुनेछ भनेको छ। नारायणी माडी फिडरहरू बिहान 6 देखि 9, दिउँसो 3 देखि 6 बजीसम्म भनेर यसरी ट्याकट्याक हालेको छ होइन। अनि यो भनेको त त्यही लोड व्यवस्थापन गर्नको लागि चाहिँ भने पनि जे भने पनि लोड सेडिङको तालिकै हो होइन।
केही हो
अनि प्रधानमन्त्री चाहिँ फेरि यताबाट माथिबाट तेल लगाएको जस्तो गर्ने, अनि ऊर्जा मन्त्री चाहिँ तलबाट सुम्ला बस्ने गरी हान्ने त यो त भएन नि सर।
होइन, तर मैले तपाईँ प्राकृतिक प्रकोप भनिहालेँ नि। अहिले कसैले पत्याउँथ्यो तराईमा यस्तो सुक्खा हुन्छ भनेर? यतिखेर त हामी पनि धान खेती गरेर आएको मान्छे हो नि, गाउँको किसान मान्छे। मैले आज लेखेको छु बिहान, हिजो राति लेखेको क्या, बिहान लेखेको मैले एउटा स्ट्याटस लेखेको छु कि जुन गाउँलेहरूले आफै मर्मत गरेर चलाइरहेको पानीको कुलो हुन्छ नि खेतीको लागि, जब गाउँलेहरूले आफै चलाइरहन्छ दिगो भइरहेको हुन्छ, जब जब त्यसमा सरकारको आँखा पर्छ त्यसमा दशा लाग्न सुरु हुन्छ भनेर मैले लेखेको छु क्या। यो चाहिँ कहाँ भनेदेखि सिराको बथा खोला, घुर्मी खोला भन्ने छ सिरा जिल्लाको, त्यो मिर्चियाभन्दा यता चोरवा लीला श्रेष्ठ घरभन्दा अलिक पश्चिमपट्टि बाटो के अरे त्यो चोरवाभन्दा अनि मिर्चियाभन्दा पूर्वपट्टि बिच एउटा खोला छ, त्यहाँ नहर बनाएको छ। त्यो नहर 94 लाखमा बनाएको नहर हो, तर नहरमा कहिले पनि पानी चढेन, कहिले पानी चढेन। अनि पानी नचढेपछि तर मर्मत चाहिँ 10 वर्षमा गरिरहेको फेरि मर्मत पैसा खायो खायो गरे, पानी कहिले चढ्यो। अहिले त्यो सबै नहरमा खेती छ, नहर पुरेर सबै खेती बनाइसके, अब नहर छैन गाउँ मान्छेहरूले, अब किन पानी चढ्दैन के गर्ने भनेर। तर 94 लाखको जिम्मेवारी को हुन्छ? मैले त्यो हिमालमा लेखेको थिएँ आर्टिकल, त्यो फोटोसहित त्यहाँको कथासहित रिसर्च उसमा इन्भेस्टिगेटिभ रिपोर्टिङमा होइन। हिमाल तपाईँले त्यतिखेर खोज्नुभयो भने मेरो नम्बर त आउँछ भने होइन। अब मैले भन्न खोजेको भने त्यतिखेर एकजना मान्छेले मलाई भन्नुहुन्थ्यो, जुन कुलोमा सरकारको आँखा पर्छ त्यसमा दशा लाग्न सुरु हुन्छ विजय बाबु भन्थ्यो मलाई एकजना होइन। तर थाहा छ सडक त्यो सिँचाइको डिले चाहिँ के भन्नु थाहा छ? मैथिलीमा एक कहावत है भनौँ लेखेर, मैथिली भाषामा एउटा कहावत छ, घर र वरलाई जति सजाए पनि त्यो पुरा हुँदैन अरे, घरमा केही न केही खोट भइहाल्छ अरे के। वर भनेको बेहुला, बेहुला जति सजाउनुहोस् सालीहरूले एउटा एउटा खोट निकालिहाल्छ जन्ती जाँदाखेरि होइन। त्यस्तै यो परियोजनाहरू पनि भनेर त्यो मलाई त्यो सिँचाइको सप्तरीको प्रमुखले त्यो भने, दङ्ग परेँ म त हेर
जे होस् कताबाट हुन्छ खाने मालपानीको व्यवस्था गर्ने नै रहेछ क्या। सरकारमा पुग्नु भनेको आफ्नो लागि मालपानीको व्यवस्था गर्ने रहेछ, त्योभन्दा बेसी अरू केही होइन रहेछ होइन।
के होइन। अरू त्यो मालपानीको व्यवस्था गर्दाखेरि केही बन्यो भने बनिहाल्यो, तर त्यो उनीहरूले चाहिँ मालपानी खानको लागि त्यो गरेका हुन्छन्, आम पब्लिकलाई चाहिँ कहिले काहीँ केही चाहिँ फाइदा गरिदिन्छ त्यो।
अब निर्मला पन्तको हत्या भएको 7 वर्ष पुगेछ आज होइन,
हिजै
हिजै तपाईँको त्यति बेला अहिलेका गृहमन्त्री रमेश लेखक यसरी धरनामा बस्नु भएको रहेछ। हेर्नुहोस् त, निर्मला पन्त हत्याकाण्डबारे उच्चस्तरीय छानबिन समितिको प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर भनेर उहाँले धरना बस्नु भएको रहेछ। अनि त्यसको प्रतिवेदन सार्वजनिक भयो निर्मला पन्तको हत्याकाण्डबारे। खोइ अब अहिले उहाँकै फेरि गृह जिल्लाको चेली हुनुहुँदो रहेछ होइन,
उहाँलाई एउटा कुरा के थाहा छ भनेदेखि मन्त्रालयले सार्वजनिक गर्न मिल्दैन भनेको छ नि त, रिपोर्ट सार्वजनिक गर्दैन के,
कसले गर्ने हो त?
गर्दै हुँदैन भने त माग्ने मात्र जनतालाई बेकुफ बनाउन मागेको।
अनि रवि सम्बन्धी रविको के भन्छ सहकारीको चाहिँ रिपोर्ट सार्वजनिक गर्न मिल्ने?
संसदीय समितिको हो त्यो गरेको। जस्तै तपाईँले हेर्नुभयो भने द्वन्द्वहरू युद्धहरू भएका हुन्छ नि त, तोडफोड यताउता भएको कुनै पनि, जस्तो तपाईँले उसको सार्वजनिक गरेका छैनन् त्यो टिकापुर हत्याकाण्डको अथवा मधेस आन्दोलनको खै गरेछन् त्यतिर
टिकापुर हत्याकाण्डको मधेस आन्दोलन पनि सार्वजनिक गरेको छैन।
गर्दैन नि, माग्ने पनि माग्दैन उनीहरू, आफू सार्वजनिक गर्ने ठाउँमा आफै पुगिसक्यो तर माग्दैन गर्दैन। त्यो पनि त्यही हो, सार्वजनिक गर्ने अब त्यतिखेर चाहिँ मागेको नि माग्ने हो, जनतालाई बेकुफ बनाउने, अहिले आफै पुगेपछि गर्दैन।
सबैको यो के भन्छ राजनीतिक एजेन्डा मात्रै भन्यो होइन त। रवि लामिछाने
अनि हामी भावुक भएर त्यही भएर म रवि लामिछाने अथवा एबिसिडीहरूले भावुक भएर बोलेको कुरालाई हामीले एकदम सिरियस लिनु हुँदैन क्या।
एज अ पत्रकार होइन
यो कानले सुन्ने कानले उठाइदिने, सब कान जुन जोगिया पनि काने चिरेको भन्ने
काम छैन होइन।
काम छैन।
निर्मला पन्तको हत्यारा पत्ता लाग्दैन होइन?
लाग्छ नि, हामीलाई जिम्मा लगाइदियोस् न। 10 जनाको डिएनए टेस्ट गर्ने बित्तिकै थाहा पाउँछ त्यो के हुन्छ नि, त्यहाँ छँदैछ नि त्यो फेरि उसको त 10 जनाको गऱ्यो भने त्यो थाहा भइहाल्छ।
छ को को दर्शना भन्नु मिल्दैन
नौको अहिले मैले भने फेरि तिनीहरू त्यो त्यही नै फेरि उडाइदिएला, जहाँ राखेको छ त्यही उडाइदिएला नि, फेरि त्यही हटाइदिएला नि, किन भन्ने त्यो। अहिले त्यो दिउ न जिम्मा, हामी पत्ता लगाइदिइहाल्छ नि।
है। नेपाल प्रहरीले त्यत्रो त्यत्रो इन्भेस्टिगेसन गरेको छ, त्यत्रो त्यत्रो कुराहरू पत्ता लगाएको छ।
नेपाल प्रहरीलाई भन्दैन यो बाहेक
15 वर्ष 45 वर्ष पछाडि पनि होइन अपराधीहरू समातिरहेको भनेर आउँछ।
समुद्रमा अस्ट्रेलिया तपाईँ जानुभएको जानुहोस्, यो तार लगाइदियो भन्छ एरिया नजानु भनेर, त्यहीँ छ नि नारायणघाटमा पनि तार लगाइदिएको छ क्या खोलामा, यहाँदेखि यता चाहिँ नजानुहोस् है भनेर, गोहीले खान्छ भनेर होइन राखिदिएछ नि त। यता मात्रै गर्ने, अनि यता मात्रै पौडेर के गर्नु, यता मात्रै खोज्नुहोस् है भनेपछि यता चाहिँ नखोज्नु, यता खोज्नु भने जिम्मा लगाइदिइसकेपछि कार्यदशै त्यस्तो भएपछि के हुन्छ? सबलाई थाहा छ त्यो पनि, सबलाई थाहा छ त्यहाँ छ उतो भित्र भनेर, अनि खोज्ने चाहिँ बहाना गरेर जनतालाई देखाउनलाई।
के हो के हो, अचम्मै छ क्या है।
मलाई त अचम्म लाग्दैन, यहाँ देश यस्तै छ, देश अनुसारको भेष ठिक हो।
यो खडेरीको कुरा आयो होइन, फोटोहरू छ्यापछ्याप्ती आए, अनि एउटा नेताले के भनेछन् भने अब तत्काल राहत दिनुपर्छ भने कि धन्न योपालि केपी ओलीले चाहिँ ठिक निर्णय गरेछन्, 500वटा त्यो के अरे डिप बोरिङ गर्ने भनेर होइन।
के कपिल निर्णय गरेको? बजेट भाषणमै 5000 आइसकेको छ देशभरि रोड्ने भने।
पहिले
अनि त्यो बिहारी बजेटमै छ क्या त।
पहिले हो,
मैले हाम्रो सिराको 1 नम्बर क्षेत्रको सांसद गङ्गाराम यादव भन्ने हुन्छ एमालेबाट, त्यो बजेट पास हुने बित्तिकै मैले डिप ट्युबवेल यति मागेको थिएँ, यतिवटा पाएँ हेर्नुहोस् है भनेर त्यहाँ फेसबुकमा हाल्नुभएको छ उहाँले। अनि उहाँको एउटा आफ्नो सांसदको भने त्यो तराईतिर कतिवटा छ भने त सांसदहरू, ती सबै सांसदहरूलाई 5000 पुग्छ क्या टोटल। 5000मा 500 त उनले बोलिदिए कि त त्यो हेर्दाखेरि एउटा जिरो छुटेर 500 मात्रै बोलेको हुन् कि चाहिँ एउटा के हुन्छ त भन्दाखेरि म 500 बोल्छु, फेरि त्यो सांसदले बोल्नु पऱ्यो, प्रदेशले बोल्नु पऱ्यो, मन्त्रीले बोल्नु पऱ्यो, सबै मैले लिइदिने। बिहारमा एउटा ठ्याक्कै यस्तै घटना भएको थियो क्या, मैले सुनाएको पनि थिएँ हिजो अस्ति एकजनालाई। बिहारमा के थियो भने त्यही डिप ट्युबवेल हुन्छ नि त, यही डिप ट्युबवेल भएकोले भने क्या, बिहारमा एउटा प्रधानमन्त्री समेत आयो, मोदी सोदी हुन्छ नि यताबाट सबै आए, अनि डिप ट्युबवेल चाहिने त्यहाँ त, त्यसरी डिप ट्युबवेल दिने भनेर जम्मा 2000 डिप ट्युबवेलको निर्णय भएर त्यहाँनिर दिने भनेर त्यो वर्ष बजेटमा 2000 सबै तलकोले भन्यो भने भएन नि त, ए मलाई पनि भन्ने केही राखिदिए है भनेर प्रधानमन्त्रीले भनेर क्या, त्यसमा सबै कुरा तिमीहरू नभन भनेर क्या। अनि त्यहाँबाट त्यहाँको प्रदेशको मन्त्री हुन्छ नि त्यो बिहारको त्यो सिँचाइ मन्त्री, त्यसले के हम 500 देंगे डिप ट्युबवेल यस बार भनेर के सबैले थपडी बजायो अरे। अनि मुख्यमन्त्रीको पाला आयो अरे, त्योभन्दा पछाडि मुख्यमन्त्रीले भाषण गर्ने हो नि त, त्योभन्दा अगाडि उताको मन्त्री के अरे प्रदेश के अरे सङ्घको मन्त्री, त्यसले पनि भन्छ हम 5 में 5 जोड के 1000 बना देंगे टोटलमा भनेर भनिदियो त्यसले, 1000 त गयो। अनि मुख्यमन्त्रीको पाला आयो, मुख्यमन्त्री पनि 5 5 भनेको थियो, म अझै 5 थपिदिन्छु र 1500 हुन्छ भने फेरि थपडी बजायो। लास्टमा मुसु मुसु हाँसेर प्रधानमन्त्रीले सबैले त 1500 लगिहाले, तर अब मैले पनि त केही दिनु पऱ्यो, 500 म थपिदिन्छु भनेर 2000 भनेर भनिदियो अरे, थपडी बजायो। तर त्यो 2000 पहिले नै फिक्स भइसकेको थियो कि। अनि जनतालाई बेकुफ त्यही हो केपी ओलीले। अनि भने मैले त्यो भने केपी ओलीले 500 भने कि त त्यो हजारमा 5000मा एउटा अक्षर के चस्मा लगाएर हेर्दाखेरि त्यो छुट्यो भन्नलाई, कि चाहिँ भाग लाएर छोडिदिएका प्रदेशको सांसदलाई, त्यो प्रदेशको मन्त्रीलाई, सङ्घको मन्त्रीलाई, अनि केपी ओलीले पनि भाषण गर्नु पऱ्यो के। तर यहाँ उल्टा भयो, त्यहाँ चाहिँ बिहारमा तल तल भएर लास्टमा प्रधानमन्त्रीले 500 थपेको हो, यिनले चाहिँ 500 मैले भने अनि 500 अर्कोले भन्ला अर्कोले भन्ला, यसरी हुने भयो। भनेपछि यो भिन्दै बजेटै होइन, यो बजेट अलरेडी छुटिसकेको छ ल। तर त्यो बजेट उसले मार्न गए, कस्तो थाहा छ यसमा? नारायण काजी के नारायण खड्का सांसद थिए नि,
मन्त्री पनि भयो नि,
मन्त्री पनि भए। उदयपुरमा यही बिजुलीको पानी नहुँदाखेरि गाउँघरमा सोलर लगाइन्छ भनेर 170 घर कि कति घरमा सोलर, कुनै एनजिओले एउटा गाउँमा सोलर लगाएको, सबै घरमा सोलर दिने भयो। अब उदयपुर भइसकेपछि नारायण श्रेष्ठ के नारायण खड्का गाउँ भएपछि एरिया भएपछि अनि गएर भेटौँ नि त नेताजीलाई, हामी यसरी लग्न आँटेको छ विकास के अरे विकास तपाईँहरूको जिल्लामा भनेर भनिदिनु आँटेको उसले गएर। अनि गएर भन्न गयो अरे, हजुर यसरी यो गाउँमा हामीले बनाइसक्यो प्रपोजल, यसो भइसक्यो, अब हामी बाँड्नलाई त्यहाँ जान्छौँ त्यहाँनिर भन्न गएर क्या, अनुमति लिन गयो जस्तो गरेर क्या, ल ल राम्रो गर्नुभएछ भने अरे होइन। तर तिनीहरू जानु त अब किन्नु पऱ्यो, प्रोसेस गर्नु पऱ्यो नि त, ढिलो भयो 1-2 महिना, बिचमा उनी पुगिसकेको रहेछ नि त गाउँमा। अनि भाषण गरेर मञ्चमा गएर के भने मैले त्यहाँ भनिदिएको छु 70वटा सोलर आउँदैछ यहाँनिर। नारायण कसले, नारायण खड्काले भनेछन् भाषण गरेर। त्यस पछाडि भाषण गरेको एक हप्ता 10 दिन पछाडि उनीहरू पुगे। अब नारायण काजीले के नारायणले पठाए जस्तो भयो नि त खड्काले होइन र। अनि तर त्यहाँ के भयो थाहा छ, त्यहाँ त काङ्ग्रेस मात्रै थिएनन्, त्यहाँ एमाले माओवादी पनि थिए। एमाले र माओवादी नेताले के भने खबरदार, यो काङ्ग्रेसले बाँडेर ल्याएको हामी लिँदैन भन्यो भने त्यहाँ तँलाई त बाँड्नै दिँदैन भने तँलाई लखेट्छ जा फर्केर भने। अनि बाबा काङ्ग्रेसले ल्याएको होइन, हामी एनजिओले ल्याएको भनेर भन्दा पनि मानेन। अनि त्यो सदरमुखमा आएर सदरमुखको माओवादीको नेता, काङ्ग्रेस नेता, एमालेको नेतालाई राखेर एक ठाउँमा यस्तो भयो, नारायण खड्कालाई भन्न गएको त्यो हामीले गलत गरेछौँ, उसले आएर यसो बोलिदिए, यो बाँडेर जानु पऱ्यो भने तिनटै नेताले आफ्नो त्यहाँको लोकल नेतालाई फोन गरेर तिमीहरू के गर भनेदेखि सबैले बाँडेर ल्याऊ, काङ्ग्रेस एमा हुन्छ नि त्यसैको कुन कुन घरलाई चाहिने हो, तर यो काङ्ग्रेसको होइन, यस्तो हो, तिम्रो मिस्टेक भयो भनेपछि अनि गएपछि उनीहरू तिन दलको मान्छे बसे, सर्वदलीय बैठक, कसलाई कसलाई आवश्यक छ तिनीहरू गरिब मान्छेहरूलाई बाँड्ने भनेर लिस्ट बनाए, त्यसलाई सदर गरेर बाँडेर आयो। अगाडि कुरा खोज्दा के भयो भने के यो हाम्रो अर्थमन्त्री छन् विष्णु पौडेल, विष्णु पौडेल ल्याएको त्यसको चाहिँ फाइदा कसले लियो त भन्दाखेरि प्रधानमन्त्रीले लिए, 500वटा गाडिदिन्छु भन्नु।
अनि के हो सर, हिजो प्रचण्डले त गम्भीर आरोप लाउनु भयो नि, कुलिङ पिरियडमा केपी ओलीको पनि भूमिका शङ्कास्पद छ, छानबिन गर्नुपर्छ भने नि।
होला नि।
किनभने एमाले संशोधन हाल्यो, एमाले संशोधन हाले पछाडि यो केपी ओलीकै इसारामा भएको हो भनेर उहाँले आरोप लगाउनु भयो। अब आज फेरि योगेश भट्टराईले त्यसको जवाफ दिनुभएको छ दिन त होइन।
के दियो भने त्यो जसमाथि आरोप लाग्यो त्यो मान्छेले केपी ओलीलाई भेटेको प्रमाण आइसक्यो।
त्यही त केपी ओलीलाई भेट्या रहेछन् होइन मुख्य सचिवले।
अनि त्यो आइसकेपछि त अनिखेर सकेन कुरा। अब केपी ओलीलाई भेट्न त मुख्य सचिव त हप्तै दिन दिनै पछि पनि जानुपर्ने हुन्छ भने चाहिँ। तर अब त्यसैको लागि भेटेको हो कि होइन भन्ने कुरा छ। तर भेटेको त यो के छ भने सबै सेटिङ हो हेर्नुहोस्। यो
होइन, त्यो नराख्ने भन्दै संसद सचिवालयका महासचिव त्यो पाण्डेले पनि त भेटेको रहेछ नि त केपी ओलीलाई, त्यो विषयमा लबिङै गरेर रहेछन्।
त्यही त,
अनि भनेपछि घुमाएर हाल्यो।
त्यो भएर घुमाएर हाले क्या, घुमाएर हाले नि त्यो त। तर म चाहिँ त्यसको पक्षमा छु क्या फेरि। किन कुलिङ कुरो बनाउनु पऱ्यो, विज्ञहरूलाई ल्याएर काम जागिर दिनु पऱ्यो नि, उनीहरूले गर्छन् काम। अब तिनीहरू
ती खाइसके खाएर अगाएको किर्ना जसरी चाहिँ जुका मोटा जसरी मोटाकाहरूलाई किन त्यो विज्ञ भन्नु पऱ्यो भनेर छ। तीभन्दा अरू विज्ञ बाहिरी फिल्डबाट ल्याउन सकिँदैन, काम नपाएका बेरोजगार विज्ञहरू पनि छन् नि।
सकिन्छ होइन त, नल्याउनु भनेको छैन नि त। उनीहरू त उनीहरूलाई न
तर उनलाई हुन्छ किनभने उनीहरू त ब्युरोक्रेसीमा हुँदाखेरि नेताको पक्षमा काम गर्ने, अनि भोलिपल्टै फेरि राजीनामा दिएको भोलिपल्टै फेरि च्याप अख्तियारको प्रमुख भएर जाने ऊ प्रेम राई जसरी।
हो त्यही त
अब जसको फाइल तामेलीमा छ उसैलाई पठायो हेर्नुहोस्, आज अदालतले त प्रश्न उठायो नि त।
होइन, त्यो चाहिँ त त्यो त धेरै त्यही त त्यो त अब प्रेम राई मान्छे, राई थरको मान्छेलाई सोझो गरेर फसाए कि अथवा उहाँ आफै त्यस्तो चम्बु खालको हुनुहुन्थ्यो कि त्यो त मैले सङ्गत गरेको छैन। तर उहाँको पछिल्लो रेकर्डहरू जुन मिडियामा आइरहेछ, मान्छेले जुन भनिरहेछन्, विशेष अदालतले पनि उहाँप्रति प्रश्न उठायो। त्यस पछाडि चाहिँ उहाँले गम्भीर भएर सोच्नुपर्छ के, सधैँ केपी ओली नै दाहिना भएर बस्दैनन् प्रमुखज्यू भनेर हामीले सुझाव त दिने हो, त्योभन्दा बढी के भन्न सक्छौँ होइन। सधैँ केपी ओली नै दाहिना भएर बस्दैनन्
अब अस्ति विद्यादेवी भण्डारीको पत्रकार सम्मेलन यहाँले सुन्नुभयो होला होइन, त्यो पत्रकार सम्मेलन पछाडि चाहिँ तपाईँले भनेको कुरा कता कता हो कि जस्तो पो लाग्न थाल्यो कि विद्यादेवी भण्डारी र केपी ओलीकै सेटिङमा यो सबै भइरहेको छ, उहाँहरू बिच कुनै पनि झगडा छैन, विद्यादेवी भण्डारीलाई नेतृत्वमा स्थापित गर्नको लागि नै यो सबै तिकडम भइरहेको छ भन्नुहुन्थ्यो। लगभग त्यस्तै देखिया हो।
हो त नि। अझ मैले के भन्ने भने नि, विद्यादेवी भण्डारीले नबुझेको कि अलिक कसले नबुझेको हो, यो पार्टीभित्र पसाएर त्यहाँ बदनाम गराउनुभन्दा पार्टीभन्दा बाहिर बाहिरै राखेर एकैचोटि संसद बनाएर, सांसद बनाएर 84मा संसदको नेता बनाएर झ्याप्पै प्रधानमन्त्री बनाइदिनु खोजेको सुकुमार तरिकाले, सो होइन घुमाउरो भन्दा फास्ट ट्र्याकबाट। अब चाइनिजहरूले चाहिँ यसलाई नेकपाको अध्यक्ष बनाउनुपर्छ, कम्युनिस्टलाई सबै एक बनाउनुपर्छ, अनि उसलाई अनि त्यो पार्टीको दलदलमा फसाउन खोज्दैछ चाइनाले चाहिँ होइन। अनि त्यो चाइनाको पार्टीको दलदलमा फस्ने हुँदाखेरि केपी ओलीलाई कस्तो हरिबिजोग बनाइदिए माधव कुमार नेपाल र प्रचण्डले, त्यो त केपी ओलीलाई थाहा छ। म थिएँ र पो मैले त्यो कुर्सी साट्नुपर्छ कि घरि कुर्सी अलि पर सारिदिने, कुर्सीको कलर चेन्ज गरिदिने गरेर मैले चाहिँ तिनीहरूलाई जिस्काएको जिस्काए गरेर लोथ बनाएँ त्यो प्रचण्डलाई। तिमी त सक्दैन त्यसो गर्नलाई, अनि भरे त्यो प्रचण्ड तिम्रो अनि भरे एमाले नै कोल्याप्स गरिदिनु सक्छ, त्यो किन गर्ने? मैले अब एक वर्ष अगाडि भदौतिर एकजना महिला प्रधानमन्त्री मेरै हातबाट बनाउँछु भनेको छु मैले, तिम्रो लागि त भनेको मैले भन्ने खालको कुरा गरेर दुईवटा कुरा हेर्नुहोस्। मैले त्यहाँ के देखेँ भनेदेखि तपाईँहरूले पनि ठ्याक्कै त्यही भन्नुभयो। मेरो चाहिँ के थियो भने सक्रिय राजनीति गर्नलाई र राजनीति गर्न फरक हुन्छ। एमाले निर्णय के गर्यो, विद्यादेवी भण्डारीलाई सक्रिय राजनीति गर्न नदिने भन। राजनीति गर्न नदिने भनेको छैन के, सक्रिय राजनीति गर्न नदिने भनेको त के भने सक्रिय मतलब पार्टीको पदाधिकारीमा बस्न नदिने। तपाईँ डाइरेक्ट गएर घुमाउरो पाराले प्रधानमन्त्री हुनुहोस् न त, तर पार्टीको सक्रिय राजनीति नआउनुहोस् भने होइन। विद्यादेवी भण्डारीले पनि के गरे, मलाई संविधानले राजनीति गर्न रोकेको छैन भनिन्, सक्रिय राजनीति गर्न रोकेको छैन भनिन् क्या, फेरि राजनीति गर्न रोकेको छैन भने शब्द के छ? तपाईँ राजनीति गर्नु नगर्नु भने त एमाले कहिले भनेछ? सक्रिय राजनीति पो त आउनु नदिने भने त भने एउटा कुरा त्यही हो, दुइटाको केमिस्ट्री मिल्यो। अर्को तपाईँले मेरो सदस्यता कुनै पनि हालतमा पार्टीले रद्द गर्न सक्दैन, मैले मदन भण्डारीसँगै लिएको भने उनले पार्टीले रद्द गर्न सक्दैन भनेको छैन के। एमाले कहाँ रद्द गरेछ? एमाले निष्क्रिय गरेको मात्रै छ। तपाईँले हेर्नु त, एमालेको निर्णय हेर्नुहोस् त।
त्यही भएर सेन्टेन्स बाई सेन्टेन्स होइन, तपाईँको वर्ड बाई वर्ड उहाँले बोलेको कुराहरू पनि क्राफ्टेड जस्तो लाग्छ क्या।
हो मिल्छ क्या, हो ठ्याक्क यो यसो यति बोल्ने, यति नबोल्ने, यति बोल्ने, यसरी गर्ने। मैले दुइटैको केमिस्ट्री मैले दुइटालाई पछाएर हेर्छु ट्याक्क टाँसिन्छ के, फेभिकललाई टाँसिँदैन। उसको निर्णय हेरेँ, एमालेको निर्णय
त्यही त, यो अब सहजै विद्यादेवी भण्डारी पार्टीमा इन्ट्री गर्यो भने त्यहाँभित्र पनि नेतृत्वको बिचमा हानाथाप होला होइन,
गाली खान्छन् बढी, किन गाली खानु न, गाली नखुवाइकन लगेर राख्नुपर्ने छ।
अर्को गुट
अर्को कुरा तपाईँलाई बताइदिन्छु,
होइन, अर्को गुट जन्मेला त्यहाँ फेरि। अब तपाईँको पुराना नेताहरू ईश्वर पोखरेल, शङ्कर पोखरेलहरू रिसाउलान्। त्योभन्दा बरु सङ्घर्षबाट आयो भने डेन्टिङ पेन्टिङ पनि हुन्छ होइन, उहाँलाई सिँगार पटार पनि हुन्छ, अनि अलिकति सङ्घर्षबाट आएको भनेर देखाउन पनि सजिलो भयो। र तपाईँले भने जस्तो 84मा एउटा अनुहार होइन देखाउने एउटा अनुहार पनि हुन्छ भएर यो चाहिँ अलिक सेटिङ सेटिङ जस्तो गन्ध आउनु थाल्यो क्या।
देखाउनु हो। त्यही त, कृष्णप्रसाद भट्टराईलाई पहिले गिरिजाबाबु आफ्नोबाट हार्ने भएपछि अब हामी कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउने हो भन्ने भोट माग्दै हिँड्ने त्यतिखेर 56मा। अनि बहुमत पनि ल्याए, भरे अलिक दिन राखे फेरि हटाइदिए, त्यो भिन्नै कुरा हो। तर जसरी काङ्ग्रेसले कृष्णप्रसाद भट्टराईको अनुहार देखाएर भोट मागेर बहुमत ल्याएको थियो, 84मा एमाले कसको अनुहार देखाउने? बिपीको के अरे केपीको अनुहार त मान्छेले पत्याउँदै पत्याउँदैन त्यतिखेरसम्म त। अनि त्यही त्यो अनुहारको क्रिएट गरिरहेछ कि अनुहारको वेट बढाइरहेछन् केपीहरूले।
त्यही त,
यी बुझ्दै राजनीति भनेको यो हो क्या।
राजनीति हामीले सोचे जस्तो हुँदैन। अब यहाँ त के भन्छ, वार्का पार्कको लडाइँ, अब एमाले फुट्छ, अब एमाले कित्ता काट भयो भन्छन्। मलाई चाहिँ अझै पनि विश्वासै लाग्दैन भने।
त्यही अनि त्यो कसले भन्छ, म त्यही त मैले त अस्ति पहिला कतिले मलाई गाली पनि गर्छन् है, झगडा लगाइदिनुपर्छ यिनीहरूको भन्छ। झगडा लगाएर के गर्ने, उनीहरू सेटिङ मिलेछ, अहिलेदेखि मिले हो, उहिलेदेखि मिलेछ। अब यो सेटिङमा कबाबमा हड्डी भनेर किन जान्नु पऱ्यो?
को?
विश्लेषकहरू, मिडिया।
ल हस् डाक्टर साहब, thank you very much.
हस्, धन्यवाद।